यो कार्यक्रमका सभापति महोदय र ड्यासमा बस्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरू अनि कार्यक्रममा सहभागी हुनुभएका सबै दिदीबहिनी तथा दाजुभाइहरू, आज अति नै राम्रो कार्यक्रममा सहभागी भएको महसुस मैले गरेको छु। यो कार्यक्रम दुई किसिमको ध्रुवीकरण भएको कार्यक्रम, एउटा चाहिँ बृहत समाजको सेवा गर्नलाई सेवक नियुक्ति हुनुभएको, अभिषेक हुनुभएको कार्यक्रम हो भने अर्को चाहिँ चर्च परमेश्वरको मण्डलीलाई हेरचाह गर्नको लागि सेवक सेविकाहरू नियुक्ति भएको कार्यक्रम। यस अर्थमा दुई प्रकारको दुईतिर ध्रुवीकरण भएको कार्यक्रम तर एकै ठाउँमा भएको यस्तो कार्यक्रम बिल्कुलै पाइन्छ। अनि म यो चर्चका पास्टर र डिकनहरूलाई बधाई दिन चाहन्छु। अनि यो देशको बृहत सेवा राजनीति मार्फत देशको सुधार, परिवर्तन, विकास, उन्नतिका निमित्त परमेश्वरबाट बोलावट पाएको र आवाज सुनेको र त्यसलाई स्वीकारेको अर्थमा यस मण्डली र हामी सबैको माझ आफूलाई त्यो सेवामा लगानी गर्ने अठोटका साथ उभिनुभएका अब यो एपी मसिया पार्टीको अध्यक्ष भरत गिरीज्यूलाई पनि म विशेष बधाई दिन चाहन्छु। अरू धेरै भन्नुपर्ने कुरा छैन, एउटा बाइबलको पद म पढ्न चाहन्छु। यो मिकाको 2 अध्यायको 13 पदमा यस्तो लेखिएको छ, बाटो बनाउनु हुने तिनीहरूका अघि जानुहुनेछ, तिनीहरूले ढोका भत्काएर बाहिर निस्केर जानेछन्, तिनीहरूका राजा तिनीहरूको अगाडि जानेछन्, परमप्रभु तिनीहरूका अघि अघि जानुहुनेछ। यहाँ अघि अघि जानुहुनेछ भन्ने 3 ठाउँ लेखिएको छ। अनि चाहे हामी मण्डलीको सेवा गरौँ अथवा आज नियुक्त भएका पास्टर र डिकन्सहरू, चाहे राष्ट्रको सेवा गरौँ जसको लागि प्रतिबद्धता जाहेर गर्नुहुने भरत गिरीज्यू, अघि वक्ताज्यूले पनि भन्नुभयो कि परमेश्वरको इच्छा अनुसार, परमेश्वरको रुल्स रेगुलेसन अनुसार होइन भने चाहिँ अलि बेठिक भयो भनेर सिधा भन्नुभएको छ। मैले यो दोहोऱ्याइराख्नु परेन। अनि यो पदमा लेखिएको पनि चाहे मण्डलीको सेवा गरौँ चाहे राष्ट्रको सेवा गरौँ, परमप्रभु अघि जाने व्यक्ति हुनु भएन भने चाहिँ कोही मान्छे आफैमा पूर्ण छु, आफैले मैले जान्दछु र मै मात्रै अगुवा हो भनेर आफूभन्दा अगाडि राजा भनेर भनिएको छ। परमप्रभु अगुवा हुनुहुन्छ भन्ने कुरा चाहिँ यी दुवैकाले सेवा गर्ने आज नियुक्त हुनुभएका, अभिषेक हुनुभएका सेवकहरूले महसुस गर्न सक्नुभएको होस्। मेरो यही नै शुभकामना छ र बधाई पनि छ। धन्यवाद।
प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। मण्डली परमेश्वरको हृदयमा भएको कुरो हो। परमेश्वरले मण्डली यस पृथ्वीमा राख्नुभएको छ, किनकि आज मण्डलीद्वारा नै परमेश्वरले उहाँको इच्छा जो स्वर्गमा छ यस पृथ्वीमा पुरा गर्न चाहनुहुन्छ। अनि मण्डलीमा प्रभुले तह तह राख्नुभएको छ। मण्डली चाहिँ राजनीतिक उसमा जस्तै प्रजातन्त्र होइन, ईश्वरतन्त्र हो, जहाँ परमेश्वरले आफ्नो इच्छा आफ्ना मानिसहरूद्वारा पुरा गर्नुहुन्छ। अनि आज पास्टरहरूको अभिषेक भएको छ, डिकन डिकनेसको अभिषेक भएको छ, साथै मण्डली। अनि हामीहरू चाहिँ हामीमा सबैमा यो कुरो हुनुपर्छ कि हामी चाहिँ परमेश्वरको सेवा गर्नको लागि यहाँ छौँ। अघि वक्ताज्यूले भन्नुभएको छ कि येशूले हामीलाई ज्योति भन्नुभएको छ। यसै कारण हामी आफ्नो आफ्नो ठाउँमा रहेर सेवा गऱ्यौँ भनेदेखि परमेश्वरको जुन इच्छा स्वर्गमा छ परमेश्वरले यस पृथ्वीमा पुरा गर्नुहुन्छ। तर सबैभन्दा मुख्य कुरो हामीमा नम्रता हुनपर्छ, हाम्रो भरोसा परमेश्वरमा हुनपर्छ। अनि तिमोथीले भने जस्तै आखिरी कुरो चाहिँ हामी त्यत्तिकै जिउने होइन, शैतान हाम्रो पछि लागेको छ, हामी होसियार पनि हुनपर्छ। प्रभु गरून्, प्रभुको सेवा गर्नलाई प्रभुले हामीलाई पूर्ण सहायता गरून्। प्रभुलाई धन्यवाद होस्।
सबैलाई जय मसीह। आज बडो महत्त्वपूर्ण दिन ठान्छु म। यो मण्डलीको नेपाल जागृति मण्डलीको 15औं वार्षिकी उत्सव भइरहेको छ अनि यही समयमा पास्टरहरू नियुक्त हुनुभएको छ, डिकनहरू नियुक्त हुनुभएको छ, राष्ट्र सेवकहरू नियुक्त हुनुभएको छ। बडो खुसीको कुरो छ। एउटा कुरो म अलिकति जोड दिएर के भन्न चाहन्छु भने हामी यो देश नेपालमा छौँ अनि नेपाल परमेश्वरले हामीलाई दिनुभएको देश हो। अनि यो देशमा हामी एउटा सुन्दर गवाही बनेर जिउन सक्नुपर्छ, त्यो महत्त्वपूर्ण कुरा छ। तर त्यति मात्रै छैन, नेपालमा 3 करोड नेपालीहरू छन् भनिन्छ, निश्चय नै बढी पनि हुन सक्छन्। नेपाल बाहिर धेरै नेपालीहरू छन्, लाखौँ नेपालीहरू नेपाल बाहिर छन्। हामीहरूको लागि चुनौती के छ भनेदेखि कसरी यी मानिसहरू जसले प्रभुलाई चिनेका छैनन्, 15 वर्षको अवधिमा पास्टर भरत गिरीको नेतृत्वमा जुन काम भएको छ त्यसको लागि प्रभुलाई धन्यवाद दिँदै आज हाम्रो लागि चुनौती चाहिँ के हो भनेदेखि यी 3 करोड नेपालीहरूलाई प्रभुमा कसरी ल्याउने भन्ने एउटा ठुलो चुनौती छ र त्यसको लागि हामीले सुसमाचार प्रचारको काम गर्नुपर्छ। प्रकाशको पुस्तकमा लेखिएको छ, तिमीहरूको अगाडि मैले ढोका खुला राखिदिएको छु, जुन कसैले बन्द गर्न सक्दैन, जुन ढोका खोलिएको छ अनि यदि प्रभुले बन्द गर्नुभयो भने त्यो ढोका कसैले खोल्न पनि सक्दैन भनेको छ। अहिलेको समय भनेको सुसमाचारको लागि ढोका खोलिएको समय हो। कोही बेला अलिक गाह्रो लाग्छ हामीलाई, तर सुसमाचार प्रचार गर्न हामी पछि नहटौँ, आत्मा बचाउन हामी पछि नहटौँ। अनि यो नेपाल जागृति मण्डलीलाई पनि म उत्साहित गर्न चाहन्छु र बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँ उत्तरोत्तर वृद्धि गर्दै जानुहोस्, लाखौँ आत्माहरूलाई प्रभुमा ल्याउनुहोस्। प्रभुले हामी सबैलाई सहायता गर्नु। जय मसीह।
यहाँनिर विशेष गरिकन हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ पास्टर सिमन पाण्डेज्यू, अनि यस मण्डलीका संस्थापक पास्टर भरत गिरीज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण हाम्रो आदरणीय पास्टर अगुवाज्यूहरूलाई र यहाँहरू सबैलाई पनि म ख्रिस्टी अभिवादन जय मसीह टक्र्याउन चाहन्छु। जय मसीह। आज हामी यस मानेमा खुसी छौँ कि आज नेपाल जागृति मण्डलीले उहाँहरूको मण्डली स्थापना गरेको 15औँ वार्षिक वर्षगाँठ मनाउँदै हुनुहुन्छ अथवा 15th anniversary मनाउँदै हुनुहुन्छ। अनि यो 15औँ वर्षको यो उत्सव मनाउने क्रममा उहाँहरूले दुईजना नयाँ पास्टर पाउनुभएको छ भने दुईजना डिकन र डिकनेस पाउनुभएको छ। यो हामी सबैको निम्ति पनि अनि विशेष गरिकन यस मण्डली परिवारको निम्ति एकदमै खुसी र गर्वको कुरा हो र हामी सबैजना मिलेर उहाँहरूलाई बधाई दिन चाहन्छौँ र म मेरो तर्फबाट र नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। जब जब मैले हाम्रो पास्टर भरत गिरीजीलाई भेट्ने गर्थेँ, तपाईँले राजनीति गर्दै हुनुहुन्छ, राजनीति गर्नुहोस्, राम्रै छ, ठिकै छ, राजनीति गर्न पाइन्छ, राजनीति गर्न पाइन्न भन्ने कुरा छैन, तर त्यो गोठालोको काम, मण्डलीको काम चाहिँ अरू कसैलाई दिनुहोस् भन्ने कुराहरू हुँदै गर्दाखेरि अब म दिँदैछु दिँदैछु भनेर उहाँले भन्नुहुन्थ्यो। अनि साँच्चै उहाँले आफ्नो वचन पुरा गर्नुभएको छ र उहाँ चाहिँ म अब देशको सेवा गर्न म राजनीतिमा जाँदैछु अनि मण्डलीको जिम्मेवारी चाहिँ तपाईँले लिनुहोस् भनेर उहाँले पास्टर अभिषेक, डिकन अभिषेक गरेर अनि यस प्रकारको कार्यक्रम आयोजना गर्नुभएको छ। अनि उहाँलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। अब प्रसङ्ग उठ्छ, हामीले राजनीति गर्न मिल्छ कि मिल्दैन, राजनीति गर्न हुन्छ कि हुँदैन। अब अघि नै हाम्रो वक्ताज्यूले भनिसक्नु भएको छ, हुन्छ हुँदैन पनि भन्ने कुरा पनि उहाँले बताइसक्नु भएको छ। विभिन्न व्यक्तिका आफ्नै सोचाइहरू हुन सक्छन्, विचारहरू हुन सक्छन्, अनि मेरो पनि आफ्नै विचार छ, फरक विचार छ। म पनि राजनीति गरेर राजनीतिमा फ्रस्ट्रेसन भएर अनि म चाहिँ मण्डलीमा आएको व्यक्ति हुँ। अनि तपाईँहरूलाई मैले भन्ने हो भने मेरो पनि जेल बसेको अनुभव छ। 5 वर्ष 2 महिना 18 दिन जेल बसेर आएको मान्छे हुँ म। त्यस कारणले गर्दाखेरि म जवान 25 वर्षको उमेरमा अनि यता सेवकाईमा आएर अनि क्याम्पस क्रुसेडमा सेवकाई गर्दै 20 वर्ष त्यहाँ सेवकाई गरेँ, बाइबल कलेजमा 6.5 वर्ष त्यहाँनिर प्रिन्सिपल भएर सेवकाई गरेर अहिले एनसिएफमा आएर सेवकाई गरेको, त्यहाँ महासचिव भएको 1 वर्ष भएको छ।
र म चाहिँ के भन्छु भने राजनीति गर्नु राम्रो कुरा हो, ठिक कुरा हो। हामी समाजमा जानुपर्छ, कम्युनिटीमा जानुपर्छ, समुदायमा जानुपर्छ, मानिसहरूलाई ख्रिस्टको प्रेम लिएर जानुपर्छ। तर हामी त्यहाँ जाँदाखेरि हामीले हाम्रो क्रिस्टीय जुन सिद्धान्त छ, बाइबलले भनेको कुरा चाहिँ हामीले बचाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। अनि मैले अस्ति नै हाम्रो भरतजीलाई भनेको थिएँ, उहाँहरूले यो एयरपोर्टमा पनि त्यहाँ सायद ज्ञापन पत्र हो कि घेराउ कार्यक्रम के गर्नुभएको थियो। अनि यहाँनिर काठमाडौँमा पनि माइती घर मण्डलामा पनि उहाँहरूले एउटा के कार्यक्रम गर्नुभएको थियो, सायद त्यो न्युजमा पढ्नुभयो अथवा के गर्नुभयो थाहा छैन। एकजना मिसनरी दिदीले भन्ने हुनुहुन्थ्यो, तपाईँलाई एउटा कुरा भन्नु छ भन्नुभयो। अनि के कुरा हो दिदी भन्नुहोस् भन्दाखेरि उहाँले भन्नुभयो, त्यो उहाँ चाहिँ पास्टर हुनुहुन्छ होइन, उहाँ त्यो पास्टरजीलाई के भनिदिनुहोस् भने हामी पास्टर भएर प्रभुको सेवक सेविका भएर घेराउ कार्यक्रम गर्न मिल्छ कि मिल्दैन, अनि यस प्रकारका कार्यक्रम गर्न मिल्छ कि मिल्दैन, उहाँलाई भनिदिनुहोस् है यो समाचार भनेर उहाँले भन्नुभएको थियो। अनि यो कुरा चाहिँ उहाँलाई मैले भनिदिइ पनि सकेको थिएँ। त्यस कारणले हामी राजनीतिमा जान मिल्छ, हामी देशको कुनै पनि ठाउँमा रहेर सेवा गर्न मिल्छ, तर हामीले क्रिस्टीय आचरण, हाम्रो ईश्वरीय आचरण, हाम्रो नैतिकता बचाउन सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। भोलि हामी ठुल्ठुलो अब ओहदामा पुग्न सकौँला, उहाँको सपना धेरै ठुलो छ, हामी प्रार्थना गरौँ उहाँ हाम्रो देशको नेपालको प्रधानमन्त्री पनि बन्न सक्नुभयो भएको होस्, हामी प्रार्थना गरौँ। तर त्यो प्रधानमन्त्री बन्दै गर्दाखेरि, मन्त्री बन्दै गर्दाखेरि, पार्टीको अध्यक्ष बन्दै गर्दाखेरि, उहाँको हातमा थुप्रै जिम्मेवारीहरू आउँदाखेरि, रुपियाँ पैसाहरू आउँदाखेरि, अनि ठिक रूपमा जसरी अहिले एउटा पास्टर भएर सेवा गर्दै गर्दाखेरि जुन नैतिक रूपमा जुन एउटा ईश्वरीय आचरणमा काम गर्नुभएको थियो, त्यही रूपमा काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। यस कारणले गर्दाखेरि तपाईँ जानुहोस्, हाम्रो तपाईँलाई प्रार्थना छ, तर क्रिस्टीय आचरण, ईश्वरीय आचरण चाहिँ तपाईँले हरेक कार्यक्रममा हरेक ठाउँमा देखाउनु होला। हाम्रो प्रार्थना तपाईँसँग रहनेछ। र यो मण्डली परिवारलाई म फेरि पुनः एकपटक एनसिएफ नेपालको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि बधाई दिन चाहन्छु। र अन्तमा चाहिँ म एउटा पद पढ्न चाहन्छु। अब हामी पास्टरहरू भयौँ, सेवाग्राही गर्ने मान्छे, अनि बाइबलको पद नपढिकन त अलिकति हामीलाई चित्त बुझ्दैन। अनि यो योसुले भनेको कुरा हामी सबैलाई थाहा छ होला। अनि योसु 24 अध्यायको 15 पदमा उनले के भन्छन् भन्दाखेरि, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने हो, आजै तिमीहरूले रोज। कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरूको कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरानाले अथवा म र मेरो परिवारले परमप्रभुकै सेवा गर्नेछौँ। यहाँनिर योसुलाई लिडिङ गर्ने मौका मिलेको थियो। मोसाको मृत्यु भइसकेको थियो। अनि इजरायलीहरूलाई डराउने क्रममा चाहिँ अनि इजरायलीहरू बाटो बिराएको अवस्थामा थिए। अनि उनीहरूले के के कुराहरू गरिरहेका थिए तपाईँहरू मलाई थाहा छ। अनि उनले के भन्छ, तिमीहरूले के के गर्छौ, के के पुज्छौ, के के गर्छौ, जाऊ, त्यो मलाई सरकारको कुरा भएन, तर म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ भनेर यहाँ भनेको कुरा थिए। त्यस कारणले गर्दाखेरि के चुन्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो कुरा चाहिँ अब यहाँनिर हाम्रो भरत गिरिजीलाई नै उहाँको हातमा जिम्मा दिएर अनि यहाँबाट म बिदा हुन चाहन्छु। जय मसीह, धन्यवाद।
धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि ड्यासमा आसीन मेरो आदरणीय दाजुहरू, जसलाई म मेरो जीवनको लागि एउटा नमुना व्यक्तिको रूपमा आजसम्म मैले देखेको छु र लगातार रूपमा उहाँहरूलाई पछ्याउनलाई पावलले भन्छन्, म ख्रिस्टलाई पछ्याउँछु, तिमीहरू मलाई पछ्याऊ, किन म ख्रिस्टलाई पछ्याउँछु, मेरो नमुनाको अनुसरण गर। हामीलाई पनि अनुसरण गर्ने येशू ख्रिस्ट परमेश्वर आफै हुनुहुन्छ। उहाँको बलिदानका कुराहरू छन्, उहाँको त्यागका कुराहरू, उहाँले गर्नुभएको शारीरिक रूपमा पनि हामीलाई गर्नुभएको कुराहरू छन्, आत्मिक रूपमा कुराहरू छन्। तर त्यसको साथसाथै पनि हाम्रा अगाडि मोडलहरू, नमुनाहरू सेट गरिएका छन् र ती नमुनाका व्यक्तिहरू यहाँ अगाडि हुँदै गर्दा विभिन्न ठाउँको विभिन्न ठुल्ठुला संस्थाहरूको एउटा उच्च पदस्थ ठाउँमा रहेर नेतृत्व गर्दै गर्नुभएको दाजुहरू, मैले नेपाल जागिर चर्चको 15औँ वार्षिकीमा दाजुहरूलाई पाउँदा म वास्तवमै आफै गदगद भएको छु र धन्यवादी छु। र म फेरि पनि भन्न चाहन्छु, धेरैचोटि मेरो विवादको विषय चाहिँ पास्टर राजनीति, मैले बुझे राजनीति, मैले बुझे पास्टर, मैले बुझेको सेवा, मेरो क्रिस्चियन जीवन चाहिँ चाहे म सुरुङभित्र पनि हुँ, चाहे म सिंहासनमाथि पनि हुँ, चाहे म परमेश्वरको मण्डलीलाई सेवा गरिरहेको हुँ, चाहे म देशको समग्र समस्याको विषयमा परमेश्वरको अगाडि अर्ज बिन्ती गरेको हुँ, त्यो सबै ठाउँमा परमेश्वर आफै भए के गर्नुहुन्थ्यो भन्ने प्रत्येक पास्टरले ठान्नुपर्छ, प्रत्येक क्रिस्चियन राजनीतिज्ञले ठान्नुपर्छ भन्ने मेरो विश्वास छ। त्यसै गर्दा म यहाँहरूलाई भन्न चाहन्छु, दाउद भन्ने राजा कुनै पास्टरभन्दा कम थिएनन्। उनको जोस परमेश्वरप्रतिको, उनको धार्मिकता, उनले सेट गर्न खोजेको परमेश्वरको आराधनाको सिस्टमका कुराहरू, ती सबै कुराहरूलाई हामीले मध्यनजर गर्ने हो भने दाउद, त्यस्तै के अरे दानियलको जीवनमा हामीले हेऱ्यौँ भने कुनै खराबी भेट्न पाइएन भन्ने कुरा नै वास्तवमा त्यो किताबको एउटा सार थियो, एउटा असल राजनीतिको नमुना थियो। त्यसले गर्दा म यहाँहरूको बिचमा फेरि पनि यो कार्यक्रममा दाजुहरूको अगाडि, मण्डलीको अगाडि तपाईँहरूले मलाई जसरी नियुक्त गरेर तपाईँ जानुहोस् त्यहाँ भनेर भन्दै गर्दा म मेरो प्रतिबद्धता प्रधानमन्त्रीको कुर्सीमा हुँदा पनि म ख्रिस्टमा रहेको मेरो मूल्य र मान्यतालाई लगातारमा कायम राख्न सक्छु भन्ने हिम्मत राखेको छु। जुन दिन सक्ने भएन भने सायद फेरि यहाँहरूको बिचमा भन्नेछु, मैले सकिनँ है, म फेरि फर्केँ भनौँला। र परमेश्वरलाई म धन्यवाद भन्छु। दाजुहरू, यहाँहरूको उपस्थिति जसरी यहाँ राखिदिनु भएको छ मेरो निमन्त्रणालाई म बडो डराई डराई बोलाएको थिएँ। दाजुहरूले मेरो निमन्त्रणा स्वीकार दिनुभयो। म साँच्चै परमेश्वरप्रति कृतज्ञ छु अनि दाजुहरूलाई धन्यवाद भन्न चाहन्छु। म मेरो नम्रता यहाँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु र म धन्यवाद भन्दछु। म यो नयाँ अभियानमा राष्ट्रलाई परमेश्वरीय तरिकाको नेतृत्व दिन खोज्दै गर्दा र पार्टी खोलेर अगाडि बढ्दै गर्दा, त्यसको अध्यक्ष हुँदै गर्दा म क्रिस्चियन जगतलाई पनि कम्तीमा उहाँहरूको बिचको कन्फ्युजन हटाउनुपर्छ भन्ने ठान्दै गर्दा मैले जुन रिक्वेस्ट गरेँ, अर्थात् उहाँ तपाईँहरूको जीवनमा जुन कुराहरू देखेको छु, आज नियुक्त पास्टर दुईजना तपाईँहरूले म हुँदाभन्दा अझ राम्रो गर्नुहुन्छ भन्ने मेरो विश्वास छ र एउटा नयाँ नेतृत्वले अझै राम्रो गर्नेछ र पछाडिबाट मैले गर्ने सहायता, सहयोग, संरक्षण त्यो लगातारमा हुन्छ भनेर वचन दिन चाहन्छु। साथै डिकनको भूमिकामा आउनुभएका दुईजना तपाईँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र विशेष गरी म पास्टर अगुवाहरू जो मेरो हितैषी मित्रहरू हुनुहुन्छ, कसैलाई मैले डाइरेक्ट फोन गरेँ, कसैलाई मेरो साथीहरूलाई फोन गरेर लगाएँ र तपाईँले फेरि पनि हाम्रो यो कार्यक्रमलाई शोभा बढाइदिनु निम्ति विभिन्न मण्डलीमा विभिन्न व्यस्तताको बावजुद पनि यसरी आएर हाम्रो कार्यक्रमलाई शोभा दिनुभएको छ। म यसको लागि पनि यहाँहरूलाई धन्यवाद भन्छु। र बिहानदेखि खट्दै गरेर बाहिर खानेकुराको तयारी गर्नुभएको छ। त्यो खानेकुरामा सहभागी भएर मात्रै यहाँहरू सबैजना गइदिनुहोस् भनेर पनि भन्न चाहन्छु। सबै मण्डलीका जति भ्याउनु भयो तपाईँहरू विश्वासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले जुन आफ्नो उपस्थित जनाउनुभयो, म यहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।